र यहाँ चाहिँ अब तयार गर्दै हुनुहुन्छ सगुन। सगुनमा चाहिँ यहाँ रहेको छ गुन्द्रुक, गुन्द्रुक भटमास साँधेको। यो यहाँ कोचेरीमा पोका भइसकेको छ। अझ भनेदेखि यहाँ चाहिँ अब साहिला खुई अरे, हामी चाहिँ साहिला खुई अलिक गल्ती पनि भन्दो रहेछौँ होइन, तर खास यसको नाम चाहिँ साहिला खुई रहेछ। साहिला खुई चाहिँ यो चाहिँ अब
प्याक गर्दैछ।
प्याक हुँदैछ यहाँ। यो चाहिँ रगत हालेर बनाएको चाहिँ मासु हो होइन। यहाँ भरि प्याक हुँदैछ यहाँ। आज लगभग कतिजना चाहिँ होला त? 200 जनाको हाराहारीमा हुन्छ नि। राम्रो छ हजुर। हवस्। हजुर, यो चाहिँ
तितेपाती लिम्चुलिङको पात भए अझै राम्रो हुन्थ्यो।
हजुर, अलिक सम्भव भएन यहाँ होइन?
सम्भव भएन, बाटोले अलिक खराब भएकोले। अब अर्कोचोटि चाहिँ हामी फेरि यस्तै कार्यक्रम भयो भने चाहिँ प्रयास गर्नेछौँ।
हस्।
लिम्चुलिङको पात।
हस्, हस्। यसरी नै यतातिर कठुवामा आराको वासिम रहेको छ।
मान्छे धेरै भएको छैन, हामीले नाच्दै गर्नुपर्छ अनि बाँड्ने बेला फेरि आउला यहाँ। त्यो राखिराख्नु छोडेर नाच्दै गर्ने।
अचार। यो बोसेमो।
बोसेमो साइलाकै।
हजुर।
हस्।
आयोजक कमिटीको तर्फबाट हामी हार्दिक आभार गर्दछौँ। Canvas Academy Udaipur, MRR Public School, त्यसै गरी मिडिया पार्टनरमा हुनुहुन्छ रोटी बस ड्राइभर गाईघाटबाट आरोहीजी, त्यसै गरी मिडिया पार्टनरमा हुनुहुन्छ, मेडिकल पार्टनरमा हुनुहुन्छ सलन मेडिकल पार्क, सलन मेडिकल केयर। सरकारप्रति आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्दछौँ। हामीले योभन्दा अगाडि विभिन्न प्रकारले सगुन वितरण गर्दै आएको थियौँ। र नेपालमा पनि अरू सगुनलाई पनि अगाडि बढाउनको लागि हामी हरेक वर्ष हरेक जातिको त्यो सगुन कार्यक्रम राख्ने भनेर हामीले कार्यक्रम आयोजना गरेको थियौँ। त्यसै अन्तर्गत
आज उदयपुर गाईघाटको यस प्राङ्गणमा विश्व साइकल यात्रीहरूको लागि आज किराँत राई यायोखाले चाहिँ अब यायोखाले चाहिँ स्वागत सहित सगुन वितरण गर्दै हुनुहुन्छ यहाँ। अब यसपछि सगुन वितरण पश्चात चाहिँ अब साइकल यात्रा सुरु हुनेछ। आजको साइकल यात्रा भने चाहिँ यहाँबाट सुरु भएर असारी असारी हुँदै पर भेडवा चाहिँ त्यो थारू त्यो होमस्टेसम्म पुगेर अलिक पर खैरधराको लामो पुलमा चाहिँ सेल्फी खिचेर फेरि फर्किएर पारिपट्टि भुल्के हुँदै मतिगढा हुँदै फेरि अब यता त्रियुगा लडेर बजार हुँदै सङ्गमटोल हुँदै माथि बरुवा माथि पुल गएर फेरि उता के अरे कदमगाछी हुँदै चाहिँ पर माथि ओल्ड दरबार होटलमा चाहिँ आजको यस कार्यक्रम अन्त्य हुने भन्ने जानकारी छ। अब सुरु हुँदैछ भर्खर। यहाँ साइला चाहिँ गुन्द्रुक भटमा साँधेको आराखा वासिम, अनि त्यसपछि परतिर छ फुलको गुच्छा अनि पहेँलो अबिरको टिकाले यहाँ स्वागत हुँदैछ।
प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी श्री लेखबहादुर मङ्गाजीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिज्यू निर्माण व्यवसाय सङ्घ उदयपुरका अध्यक्ष कौशल आचार्यज्यू, घरेलु तथा साना कार्यक्रम समेत गरिदिनु हुनको लागि, संयुक्त रूपमा समेत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
साइकल रेस पुरा गरेर यहाँ ओल्ड दरबारको
सुबेदार
होटलमा
बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबै आइपुग्नु भएको छ। यहाँ चाहिँ अब
यसै गरी अतिथिको आसन हार्दिक अनुरोध गर्दछु।
अन्तिम कार्यक्रम रहेको छ।
यसै गरी निर्माण व्यवसायी सङ्घ उदयपुरका अध्यक्ष कौशल आचार्यज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ उदयपुरका अध्यक्ष डेभिड बस्नेतज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी घरेलु तथा साना उद्योग विकास महासङ्घ उदयपुरका अध्यक्ष बिना राईज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रियुगा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष प्रदीप देउजाज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला उद्योग वाणिज्य सङ्घ उदयपुरबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूलाई
सुरु गरेको अरे। र यो कार्यक्रम भनेको चाहिँ वातावरणको संरक्षण गर्ने, संस्कृतिको प्रवर्धन गर्ने, पर्यटन प्रवर्धन गर्ने कार्यक्रम भएको भन्ने मैले बुझेको हुनाले यस कार्यक्रमलाई हामीले पनि साथ सहयोग गर्नुपर्छ भन्ने मनमा लागेर जुन उहाँले चाहिँ एउटा प्रस्ताव राख्नुभएको थियो, त्यसलाई हामीले स्वीकारेर हामी तिनवटा वडाबाट आएर चाहिँ यो कार्यक्रममा सहभागी बन्यौँ।
र अन्त्यमा यहाँ खाना खाने कार्यक्रम रहेको छ है। उहाँहरू बिहान लगभग 6:30 बजीदेखिको
यसै गरी महादुर्गा जसले हामीलाई यो कार्यक्रममा उपस्थित गर्नुभएको छ, उहाँलाई पनि माया चिन्ह र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सुरु गर्नुभएको कार्यक्रम, साइकल यात्राको कार्यक्रम। र आज सबै घुमेर उतातिर है एक राउन्ड लाएर
महादुर्गा।
यहाँ ओल्ड दरबार होटलमा चाहिँ अहिले यो कार्यक्रम सम्पन्न भएर चाहिँ उता मायाको चिन्हहरू वितरण हुँदैछ भनेदेखि यतातिर
यसै गरी एमआरआर पब्लिक स्कुल इङ्ग्लिस स्कुलका
भान्साको पनि अब
यहाँ यहाँलाई पनि आफ्नो यो मायाको चिन्ह र सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लाइन बसिरहनु भएको छ है।
यसै गरी गाईघाट बाइक स्टेसनका प्रोपाइटरज्यूलाई यो मायाको चिन्ह र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।